अलि धेरै स्लो भयो होला है। अलि धेरै स्लो भयो होला है।
लेख्ने मजा छ त्यो कार्यक्रम पुरा गर्ने, लेख्ने बेला मुखले साउन्ड पनि निकाल्ने। भोलि सबैले आउने गरेर आउनुहोस्, तपाईँ नयाँहरूले पनि है, सबैले सिकेको छ। भोलि हामी चाहिँ जोडी बसेर सिक्ने अनि एक लेसन सुरु गरिदिन्छु म भोलि। अनि आउने नआउने आउनु नआउनु गऱ्यो भने तपाईँहरूलाई घाटा हुन्छ, म फेरि दोहोऱ्याइहेर्न सक्दिनँ। सधैँ आउनुपर्छ। यदि त्यस्तै काम पऱ्यो, जरुरी पऱ्यो भने अर्को कुरा भयो, नभए चाहिँ ए आज त अब उठे जस्तो नजाने, त्यो चाहिँ नगर्नुहोस् है। सधैँ आउनुहोस्, आउनु भएन तपाईँलाई घाटा हुन्छ, त्यो चाहिँ याद गर्नु होला। किनभने 10जना पढेको ठाउँमा चाहिँ एकजनाले फेरि दोहोऱ्याउँदाखेरि उसले चाहिँ अप्ठ्यारो मान्छ होइन। त्यही भएर सधैँ आउनुहोस्। तपाईँहरूको जति काम सबैको आफ्नो आफ्नो समस्या हुन्छ, त्यो समस्या सबै एक ठाउँमा राखेर आफ्नो उद्देश्य के हो त्यसमा लाग्नुपर्छ। हामीले समस्या सबैको छ, त्यो सबै जे काम गरे पनि यो पढाएपछि क्लासपछि गर्नुहोस्, अनि घरमा गएर 2 घन्टा चाहिँ जसरी समय निकाल्नुहोस्। त्यो चाहिँ पढ्नुपर्छ। तपाईँहरूले पढ्नु भएन भने आज पनि आउँदैन, भोलि पनि आउँदैन, पर्सि पनि आउँदैन, अनि म कसरी सिकाउनु?
हामी चाहिँ भोलि के गर्ने? यही गर्ने हो।
यही पढाउनुहोस्, त्यही अक्षर प्र्याक्टिस गर्नुहोस्, फेरि अक्षर प्र्याक्टिस गर्नुहोस्।
यो अक्षर यो।